अब हामीले संस्थागत कुरा गर्दा हामीले उठाएको मुद्दाहरू भनेको सत्य र न्यायको पक्षमा कुरा उठाउँ।
एकैपल्ट लोकार्पण हुनु पाँचथर जिल्लाको त्यो साहित्यिक पहिचानमा थपिएको एउटा इँटा हो।
त्यो जीवन निर्वाह नहुने भाषालाई उनीहरू अघि बढाउन चाहँदैनन्, बोल्न चाहँदैनन्।
यतिखेर आफ्ना आफ्ना भाषा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भनेर।
स्वर्णिम दिन हो र उहाँको यो स्वर्णिम तपाईँको चाहिँ इतिहासको पाइला।
मूल हाम्रो देश नेपाल स्वाभाविकले बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भाइ जाति भएको होइन, सुन्दर नेपाल देश हो। त्यसरी गर्दै जाँदाखेरि जानेर गरे नजानेर गरे उहाँहरूले जान्ने कुरा हो। अब हामीले संस्थागत कुरा गर्दा हामीले उठाएको मुद्दाहरू भनेको सत्य र न्यायको पक्षमा कुरा उठाउँ, नेपाली जनता सबै नेपाली भनेर सम्मान रूपले बाँच्न पाऊँ भन्ने कुरा मात्रै मूल कुरा हो, जड कुरा चाहिँ चुम्लुङको मुख्य कुरा यो हो। यही सिलसिलामा कार्य गर्दै गर्दै जाँदा पनि हाम्रो नेपालमा सयौँ जातिहरूमा केही जातिहरूको मात्रै जीवन्त रहेको अवस्था, यो चाहिँ न्यायको सिद्धान्तलाई टेकेर भन्दा अन्यथा नलागोस्, साँचो मात्रै भन्नु खोजेको। त्यसो गर्दा केही समूहहरू चाहिँ पहिचानविहीन अवस्थामा पुगेको। यी कुराहरूले धेरै छलफल र विचार विमर्शपछि हामीले यस्ता भाषिक, सांस्कृतिक आदि र हाम्रो राजनीतिक अधिकारको सवालमा चुम्लुङले आवाज उठाउँदै आयो। यसरी हाम्रो भाषिक सांस्कृतिक रूपमा कमजोर भइराखेको बेला पाँचथरको साथीहरूले एकैचोटि सात सातजनाले 12-12वटा पुस्तक विमोचन गर्नु कार्यक्रम राख्नुभयो। यस्तो कार्यक्रममा तपाईँहरूले निम्तो दिनुभयो। आफूलाई आज साँच्चै भाग्यमानी थिएछु, रहेछु भन्ने खालको महसुस गरेँ।
आज पाँचथरले केही नौलो र पृथक गर्छ, मौलिक ढङ्गले गर्छ। नेपाली साहित्यमा पाँचथर जिल्लाले नेपाली साहित्य अथवा भाषामा रचना गरिएका साहित्य कृतिहरूको सन्दर्भमा अथवा भनौँ पाँचथर जिल्लामा हुने बाक्ला साहित्यिक अभियानहरूमा, अन्तर्क्रियाहरूमा सहभागी हुने केही उम्दा क्रियाशील साहित्यकार मित्रहरूका एक दर्जन रचनाहरू, 7 जना साहित्यकार मित्रहरूका एक दर्जन कृतिहरू आज एकैपल्ट लोकार्पण हुनु पाँचथर जिल्लाको त्यो साहित्यिक पहिचानमा थपिएको एउटा इँटा हो। मैले यो अनुभूत गरेको छु। स्वाभाविक हिसाबले यो लोकार्पणमा सहभागी हुनुहुने सर्जकहरू क्रियाशील साहित्यकारहरू मध्येबाट पर्नुहुन्छ र पाँचथर जिल्लाका साहित्यिक अभियानहरूमा, गतिविधिहरूमा उहाँहरूको नाम सुपरिचित छ। आज उहाँहरूको साधनाले एउटा पुस्तकाकार कृति लिएर आएको छ। हामी पाँचथरे साहित्यको विषयमा चर्चा गर्ने, श्रवण गर्ने स्रष्टा द्रष्टा सबैको निम्ति यो एउटा सुखद क्षण हो र गौरवको विषय हो भन्ने मलाई लागेको छ।
हाम्रो गाउँघरबाट जुन ठाउँमा लिम्बू नै लिम्बूहरूको बसोबास छ, त्यो ठाउँहरूमा लिम्बू भाषा हराइराखेको पनि मैले कति ठाउँ देखेको छु। र यो भाषा हराउनुको कारण मानिस आफैले सिकेको, आफैले जानेको शिक्षाबाट जीवन निर्वाह गर्न सक्नुपर्ने रहेछ। जीवन निर्वाह गर्न सक्दैनन् भने त्यो जीवन निर्वाह नहुने भाषालाई उनीहरू अघि बढाउन चाहँदैनन्, बोल्न चाहँदैनन्। बरु आफ्नो वर्षमा दुईपल्ट धान फल्ने खेतहरू मनको लाखौँ लाख रुपियाँ आउने अलैँची बारी, अलैँची फल्ने जमिनहरू बेचेर कोरियाको भाषा, जापानिज भाषा सिकिराखेको छन्।
यसले हामीलाई अत्यन्तै चिन्ता महसुस भइरहेको छ।
जुनसुकै स्थानमा रहे तापनि आफ्नो भाषा संस्कृति, भाषा साहित्यलाई लेख्नै पर्छ, अगाडि बढाउनै पर्छ भन्ने मान्यतामा हामी रहेका छौँ। धेरै अगाडिदेखि नै मलाई पनि एउटा कस्तो लाग्थ्यो भने, हुन त म एउटा निम्न स्तरकै मान्छे हुँ, यसलाई म के भन्थेँ भने हामी एउटा सामाजिक प्राणी भएर समाजमा बसेपछि हामी विभिन्न जाति वर्गका मान्छेहरू रहेका थियौँ। त्यतिखेर आफ्ना आफ्ना भाषा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भनेर मैले पनि थोरै एउटा कृतिमा कलम चलाएको छ। लिम्बू भाषाको पालम पनि लेखेको छु, त्यसमा एउटा हकरे पनि लगाएको छु, अनि एउटा तामाङ सेलो पनि लगाएको छु।
तर मैले पनि जानी नजानी अन्जानमै एक दुईवटा किताबहरू लेखेको छु। किराँत लिम्बुवानका संक्षिप्त इतिहासहरू, लिम्बुवानका क्रान्तिका चुनौतीहरू, अरुण पूर्व लिम्बुवानका नाटक, होइन, चेलीका सुस्केराहरू उपन्यास, समाज सुन्दर समाजका सपनाहरू, तराई पहाड लिम्बुवान नाटक र संविधानमा जातीय पहिचानको खोज खण्डकाव्य। तर मैले चाहिँ हाम्रो उसमा लेखेको छुइनँ, याक्थुङ भाषाबाट लेखेको छुइनँ, मैले हाम्रो नेपाली भाषाबाट लेखेको छु। त्यसले गर्दाखेरि हामी नेपाली साहित्य जगतको त्यसभित्र पनि हामी लिम्बू समुदायको साहित्यलाई कसरी चाहिँ माथि उठाउन सकिन्छ भन्ने एउटा हेतुले पनि आज जुन प्रकारले चाहिँ हाम्रा थुप्रै लेखकहरूले आफ्नो पुस्तकहरूलाई, आफ्नो साहित्यलाई विमोचनको रूपमा उतार्नु भएको छ र विमोचन भइसकेको अवस्था छ। यसले गर्दाखेरि म तपाईँलाई के पनि भन्न चाहन्छु भने यो एउटा स्वर्णिम दिन हो र उहाँहरूको यो स्वर्णिम तपाईँको चाहिँ इतिहासको पाइला जुन चालिएको उपलक्ष्यमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।